यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 3 को उम्मेदवारी दर्ता गर्ने ठाउँमा आइपुगेका छौँ र तपाईँले देखिराख्नु भएको छ श्रम संस्कृति पार्टीबाट केन्द्रीय सदस्य सुभाष घिसिङज्यूले आफ्नो उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार अनि बधाई शुभकामना।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक, एकदम आनन्द खुसी छु।
कस्तो छ उम्मेदवारी दर्ता भइसकेको छ? जित्छु जस्तो लाग्यो कि हार्छु जस्तो लाग्यो?
जित्छु जस्तो भन्दा पनि जित्नुपर्छ भन्छु म चाहिँ है, जित्नुपर्छ, किनभने माटोले जितेन भने अब यो देशले न्याय पाउँदैन भन्ने उद्देश्यले चाहिँ हामी मनोनयन दर्ताका लागि श्रम संस्कृति पार्टीबाट हामी आइपुगेको छौँ।
तपाईँ र कुलमान घिसिङको बाटैमा जम्का भेट भयो, काका भतिज पनि होला सायद साइनोले।
जम्का भेट भयो, जम्का भेट भनौँ, काका भतिज दाई भाइ भनौँ।
दाइ भाइ नै काका भतिजै किन मैदानमा उत्रिनु पर्ने अवस्था आयो?
तपाईँको काका भतिजै भन्दा पनि अब देशको आफ्नो स्वाधीनताको कुरा आउँछ होइन, आफ्नो अर्को भन्दा पनि सर्टकटमा भन्नुपर्दा यो लोकतन्त्र प्रणालीमा जाउँ हामी भनौँ न, अभ्यास गरिरहेको छौँ।
हजुर, हात मिलाउनु भयो उहाँसँग?
हात मन सब मिलिरहेको छ नि
होइन, उहाँसँग हात मिलाएर बधाई दिनुभयो उहाँले?
एकदम।
उहाँहरू त तामझामका साथ आउनुभयो, तपाईँहरू फेरि एक दुईजना आउनु मजाले, खादामाला केही छैन, अरू झन्डा सन्डा पुरै चाहिँ नि है।
यसो छ न, हामी कहाँ यसो छ, त्यही त हामी त्यसो गर्दैनौँ, श्रम संस्कृतिले त्यसो गर्दैन, तामझाम हो हल्ला गर्दैनौँ हामी, एकदम कम बोल्ने धेरै काम गर्ने मान्छे, त्यही भएर हामी तामझाम छैनौँ, ठिक्क छ। हामी यतिजना छ, सबैजना यो 8-10 जना छौँ, मजाले ठिकै छ, भइरहेछ।
प्रस्तावकहरू त पुग्यो तपाईँको साँच्ची प्रस्ताव के उहाँहरू पनि भेट्नु भएन तपाईँले?
प्रस्ताव समर्थकदेखि लिएर एकदम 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 होइन, तामझाम नगरे किन गर्नु तामझाम भनेको?
नभेटेर कि त्यो तामझाम नगर्नु भयो?
तामझाम किन देखाउने, कसलाई देखाउने, के को लागि देखाउने होइन त? त्यसो छ।
हजुर, खादामाला पनि केही ल्याउनु भएको छैन।
खातामाला हामी लाग्दैनौँ, हामीले चाहिँ आफूले सम्मान गर्नलाई होइन, देशलाई माथि उठाउनको निमित्त चाहिँ हामी आएका हौँ, त्यसो छ।
उम्मेदवारी किन क्षेत्र नम्बर 3 मा तपाईँको?
उम्मेदवार चुनाव जित्नका लागि, चुनाव जित्ने श्रम संस्कृतिबाट चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई चाहिँ भावी चुनावी पछाडि देशको प्रधानमन्त्री बनाउने उद्देश्यले, किनभने हर्क साम्पाङ देशको प्रधानमन्त्री हुनुभयो भने देशको भनौँ न मुहार फेर्नका निमित्त, यो देशको भ्रष्टाचारको जाला तोड्नका लागि भए पनि उहाँ प्रधानमन्त्री बनाउनुपर्छ, बन्नुपर्छ भन्ने उद्देश्यले हामी मनोनयन दर्ता।
तपाईँको प्रतिस्पर्धीको हेभीवेट उम्मेदवारहरू हुनुहुन्छ नि, कुलमान घिसिङ, राजु पाण्डेले त अघि चाहिँ नि होइन तामझाम।
हाम्रो सबैजना आउनु लगभग त्यही त लगभग सबैजना आउनु भएको छ, सबैजना आफ्नो तरिकाले चाहिँ अब प्रतिस्पर्धा गर्नुहुन्छ। जो प्रतिस्पर्धा भन्दा पनि हामी पहिलो, जो हामी पहिलो श्रेणीमा आउँछौँ, हामी पहिलो श्रेणीमा आउँछौँ, आउनुपर्छ, आउनुपर्छ।
तपाईँको प्रतिस्पर्धा कोसँग ठ्याक्कै? तपाईँ पहिलो जित्नुहुन्छ, सबैलाई फाड्नुहुन्छ, लडाउनुहुन्छ,
जो हामी त्यो विश्वासका साथ उभिएको छौँ,
माटोले भोट ल्याउँछ,
ल्याउँछ होइन, विजय हुन्छ भनौँ, जित्छ।
जित्छ। कुलमान घिसिङ, उज्यालो नेपाल,
उहाँहरू दोस्रो तेस्रो कता कता पुग्नु होला,
रासोपा नि रवि लामिछानेको, राजु पाण्डे चाहिँ बालेन शाहको चाहिँ पूर्व कमान।
त्यही त मैले भन्दैछु, उहाँहरू दोस्रो तेस्रोमा चौथो कता कता पुग्नुहुन्छ। श्रम संस्कृति पार्टी अर्थात् माटो चिनोबाट पहिलो श्रेणीमा सारा क्षेत्र नम्बर 3 वासीलाई चाहिँ हार्दिक अपिलका साथ, हार्दिक अनुरोधका साथ यसपटक नै हो तपाईँहरूले विवेक प्रयोग गर्ने, आफ्नो विवेक प्रयोग गरेर चाहिँ माटो चिन्हमा मतदान गरेर आफूले आफैले जिताउने यसै पटक हो।
के भन्नुहुन्छ सारा तपाईँको 3 नम्बर वासीहरूलाई?
किनभने हामीले धेरै पटक चाहिँ भनौँ न नेताले जितायौँ, यसपालि चाहिँ आफूले आफैले जिताउने माटो चिन्ह लिएर हामी उपस्थित भएको छौँ। तपाईँहरूले मत दिनुहोला, माटो चिन्ह भन्न चाहन्छु।
यो फोहोर हेर्नुहोस् त, यहाँनिर तपाईँ बोल्दै गरेको ठाउँमा यहाँ पनि तपाईँहरूको श्रमदान आवश्यक जस्तो देखियो है। वडा कार्यालय यहीँ छ, हेर्नु त यो, ओहो यस्तो
श्रमदानको आवश्यक छ नि, किन नहुनु, सबै श्रम गर्छौँ हामी,
अस्ति यो डाँडैभरि
छ।
एकदम एकदम एकदम।
गरेको त नि।
त्यही त, यही डाँडैभरि गरेको हो त, गर्छौँ हामी
अब यो तार त उसले उसलाई
अनि वडा कार्यालयको अगाडि यस्तो छ यो बिजोग, हेर्नु त। यही सफाइ गर्नुको लागि तपाईँको उम्मेदवारी हो क्या हो?
एकदम एकदम। यो सफा मात्र होइन, यो देशको भ्रष्टाचार सफा गर्नलाई, यो अनेकौँ किसिमको सबै सफा गर्नलाई।
तर मेरो प्रतिस्पर्धी कोही पनि होइन भन्नुभयो तपाईँको काकाले अघि। साइनोमा काका भए पनि रगतको नभए पनि एउटा साइनोको त हो, दाजुभाइ हो।
ठिक छ, उहाँले भन्नुभयो होला, ठिक छ त।
तपाईँहरूलाई त एउटा भुत्लो जति पनि गर्नु भएन त उहाँले त।
त्यसो नभन्नु न, हामी पनि त्यसो भन्नु त नमिल्ला नि होइन, जे होस् हामी पहिलो श्रेणीमा एकदम एकदम।
पहिलो श्रेणीमा हो। राजु पाण्डे रासोपाबाट।
उहाँहरू भन्न दोस्रो तेस्रो को को कता कता हुन्छ, अब भोलि चाहिँ अब परिणाम मत परिणामबाट थाहा पाइहाल्नुहुन्छ।
सूर्य, सूर्य घाम त यहाँ अलि मधुरो मधुरो लागिरहेछ,
अब त्यो पोहोर पनि पहिला पनि मधुरो मधुरो भइरहन्छ नै, त्यो त ढल्यो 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 ढलिसक्यौँ,
रुख त त्यहाँ ढलिरहेछ, ऊ सुकेर त्यहाँनिर। रुख पनि ढल्यो, घाम पनि मधुरो भयो।
मधुरो भयो।
अनि माटो,
अब माटो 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 त अब माटो बिना त अब होइन के सम्भव थियो र।
माटो पनि रुखो भएर हो कि झारै मरिरहेछ सबै।
ल ठिक छ, त्यति गरौँ क्यारे अब है हामी।
महिना जति
ल
भनेपछि यसलाई अब उद्भर बनाएर यहीँ चाहिँ नि खनेर जोतेर फल फलाउने, फुल फलाउने,
उद्भव बनाएर यहीँ उत्पादन गरेर यहीँनिर चाहिँ तपाईँको पसिना बगाएर होइन हामी श्रमसँग उत्पादन गरौँ।
उत्पादन गराउने तपाईँहरूको योजना, मेन एजेन्डा यही हो।
गरौँ यो एकदम एकदम।
ल, तपाईँलाई जितको अग्रिम शुभकामना। नमस्कार।
नमस्कार सबैजनालाई।
तपाईँले उम्मेदवार ल्याएर दर्ता गराइसक्नुभयो उम्मेदवारी, के छ?
गरिसक्यौँ।
हँसिलो छ मुख, रसिलो छ, चमक छ, जित्नुहुन्छ है क्या हो पक्कै?
जितिन्छ नि, किन जितिँदैन? माटो कहिल्यै पनि गएर बस्या देखाएको छ? छैन नि। जहिले पनि हाम्रो आफ्नो नेता नै हेर्नुहोस् न, जहिले पनि उहाँ हाँसी खुसी नाची नाची श्रम गरेर अहिले यो ठाउँमा आइसक्नुभयो।
होइन, अरू त बाजा गाजा सहित चाहिँ सयौँको सङ्ख्यामा आउनु भएको छ, तपाईँहरू लुसु लुसु दुईजना आउनु भएको छ, फेरि जित्छौँ भन्नुभएको छ।
हाम्रो त यस्तो कस्तो दुईजना भनेको यत्रो देख्नु भएन, यता पछाडिको मान्छे नखिच्ने अनि अगाडि मात्र खिचेर हुन्छ तपाईँ भनेको, कस्तो दुईजना भनेको? हामी आएको छौँ नि 5-6 जना।
होइन,
अहिलेको लागि धेरैजना किन चाहियो, किन देखाउनु पर्यो, कसलाई देखाउनु पर्यो? भोलि चुनावी महलमा र त्यहाँ के अरे भोटमा देख्यो भने भएन?
जनसमर्थन छैन क्या तपाईँहरूलाई?
किन नहुनु, जति पनि छ, ए जति छ, किन छैन?
जनताको समर्थन छ। कुलमान घिसिङ हेभी वेट उम्मेदवारको रूपमा आउनु भएको छ, उहाँले जित पक्का छ भन्नुभएको छ।
अब उम्मेदवारहरूले आफ्नो आफ्नो दाबी गर्छन्, त्यो आफ्नै ठाउँमा छ। भोलि चाहिँ जनताले देखाउँछन्।
कुलमान घिसिङलाई पछार्नुहुन्छ?
अब पछार्नुपर्छ नि, अब पछार्नुपर्छ, पछार्नै पर्छ भनेर त आएको होइन, भोट जित्नुपर्छ भनेर चाहिँ हामीले समर्थक गरेर चाहिँ हामीले चाहिँ उम्मेदवार चाहिँ यहाँ 3 नम्बर क्षेत्रमा पनि खोइ त तिमीहरूको उम्मेदवारै छैन भन्ने मान्छेहरू थुप्रैजना थियो होइन।
होइन, भोट ल्याएर पछार्नुहुन्छ भने।
त्यसको लागि हामीले उम्मेदवार खडा गरिसकेको छौँ। अत्याधिक मतले चाहिँ जिताउनुहुन्छ भनेर चाहिँ एकदम विश्वास छ र हामी जित्छौँ भने है त।
उम्मेदवारको परिचय गराउनुहोस् त तपाईँले।
उहाँ चाहिँ सुभाष घिसिङजी हुनुहुन्छ रामेछापबाट।
युवा व्यवसायी, सफल व्यवसायी होइन त?
एकदम युवा,
जोस जाँगर ऊर्जाका साथ उहाँ मैदानमा हुनुहुन्छ।
हो एकदम नै।
तपाईँले उहाँलाई आशीर्वाद दिइसक्नुभयो जितको, विजयको, हुनेवाला मान्यज्यू हाम्रो, होइन त?
दिइसकेँ। एकदम नै, एकदम नै।
अनि यत्रो चाहिँ चलपल छ, कुलमान घिसिङसँग जम्का भेट पनि भयो, उहाँले हात मिलाइसक्नुभयो भन्ने कुरा छ। कुरा हात यसो बाहिर बाहिर मिलाउनु भयो कि मत पनि मिलाउने हो?
मत चाहिँ मिल्दैन होला होइन, अब अहिलेसम्म नमिलेको मत चाहिँ मिल्दै मिल्दैन, कुनै हालतमा पनि मिल्दैन। श्रम संस्कृति कुनै पार्टीसँग पनि मिल्दैन क्या, यति कुरा तपाईँहरू क्लियर हुनुहोस् होइन।
नमिली जित्नुहुन्छ।
अब बाटा भेट्दा हात मिलाउने, हलो हाई दाजुभाइको हिसाबमा गर्ने भने त त्यो सबैसँग गर्नुपर्छ नि, सबैसँग कहाँ दुश्मन गर्ने, भेटेपछि हानाहान गर्छ नि त भने गर्दैन नि त्यस्तो।
अनि चाहिँ रासोपाको राजु पाण्डे, बालेनको पूर्व कमान्डर, उहाँ पनि आउनु भएको थियो अघि।
आइहाल्छ नि त नि, आज त सबैजना आउँछ नि, आफ्नो आफ्नो पार्टीबाट सबैजना आउँदैन नि त, आउँछ नि। उहाँहरूसँग किन आयो कसो आयो भन्ने कुरै आउँदैन नि त, सबैको अधिकारको कुरा हो नि त।
उहाँ सबै हामी जित्छौँ, उहाँ सबै हामी जित्छौँ भनेर आउनु भएको छ, तपाईँहरू हामी जित्छौँ भनेर आउनु भएको छ, फेरि कसले होला जित्ने?
उहाँलाई पनि होला सायद आफू पनि म जित्छु भन्ने होला, हामी पनि हामी जित्छौँ भनेर आएको, हार्नु कोही पनि आएको हुँदैन क्या यहाँनिर होइन। मैदानमा गइसकेपछि हार जित हुन्छ नै होइन, जुनसुकै ठाउँमा पनि जुन खेलाडीको पनि हार जित हुन्छ, त्यो कुनै दुःख मान्नुपर्ने कुरा होइन क्या।
भनेपछि एउटालाई लडाएर अर्को उठ्नुपर्ने होला त यहाँ त। तपाईँहरू लडाउनुहुन्छ?
सबैले गर्नु त अनि अर्कोलाई नलडाए अर्को कहाँ उठ्छ त नि, एउटा न एउटा त उठ्नै परिहाल्छ होइन। तर अत्याधिक जनताले चाहिँ यसपालि चाहिँ श्रम संस्कृतिलाई चिन्छ भन्ने चाहिँ विश्वास छ, चिनी पनि सकेको छ। सबैजनाले भोट दिएर चाहिँ उहाँलाई जिताउनु पऱ्यो क्या।
भनेपछि रुखहरू घामहरूको काम छैन अब।
काम छैन अब, रुख पनि बुढो भयो, घाम पनि यस्तो मधुरो के काम होइन, कहिले काहीँ चर्को न चर्को पारेर बासक बुसुक बनाउँछ, कहिले के कहिले के छोडिदिनु सब त्यो कुराहरू चाहिँ।
अनि घन्टी पनि त बजाउने होला नि त, मन्दिर यहीँ छ उता हेर्नुहोस् न त्यत्रो।
हामी चाहिँ अब घन्टी बजाउनेले बजाउँदै गर्छ, अब हामी चाहिँ श्रम गर्ने, देश बनाउने, हामी चाहिँ त्यतातिर लाग्छौँ होइन। माटो बिना अरू केही हुन सक्दैन, हामी माटोलाई माया गर्छौँ होइन।
फोहोर यस्तो डङ्गुर छ यहाँनिर, श्रम गर्ने भन्नुहुन्छ तपाईँहरू।
हो, यस्तै फोहोरहरू सफा गर्नुको लागि, यस्तै नै देशको सबै के अरे भ्रष्टाचारीदेखि लिएर हरेक किसिमको मैलो फ्याल्नुको लागि चाहिँ हामी हर्क साम्पाङलाई अगाडि ल्याउने काम चाहिँ गर्दैछौँ क्या अहिले।
अनि तपाईँहरूले चाहिँ अध्यक्षज्यूलाई, तपाईँको अध्यक्षले प्रधानमन्त्री हो चुनावपछि भन्नुभएको छ, बालेनले उहाँ झापामा हल्लाएर तहल्का मचाइसके, देख्नु भएन?
अब त्यो त छ नि, अब जति हल्लाए पनि जति जे गरे पनि सीमित मान्छेले हल्लाएर केही पनि हुँदैन कि, देशभरिको जनताले कुरा बुझिसकेको छ, हर्क साम्पाङ नै प्रधानमन्त्री हुन्छ क्या चुनाव पछाडि, यति मात्रै बुझ्नुहोस् तपाईँहरूले।
पक्का लेखेर राखेको हुन्छ, ठोकुवा हो तपाईँको।
ठोकुवा हो।
अनि दुई प्रधानमन्त्री बालेन र ओली त उहाँ भिडिरहेछन् चुनावी मैदानमा झापामा। तपाईँहरूको समीर तामाङ हिँडेर उही लुखुर लुखुर एकजना जाँदै हुनुहुन्थ्यो, त्यो पनि हिजो पनि देखियो उहाँको।
अब छ त के एकजना मात्रै थियो त त्यहाँ चाहिँ? कस्तो हो तपाईँहरूको आँखा, पत्रकारहरूको त आँखा यही भएर हो कि पत्रकारले नै देश बिगार्छ भन्ने चाहिँ हो रहेछ क्या वास्तवमा भन्दाखेरि चाहिँ।
होइन, आवेशमा नआउनु न, उहाँहरू चाहिँ हजारौँ हजारौँ दसौँ हजारौँ लाखौँ मान्छे आएको छ, अनि तपाईँहरू दुई चारजना 10-15 जना हुनुहुन्थ्यो होला एकजना मतलब।
के अनि एउटा एकजना मात्रै थियो त त्यहाँनिर? अब उहाँहरूसँग पैसा छ, सबै कुरा छ, अब गाडीको गाडी लान सक्नुहुन्छ, गाडी गाडी बोलाउन सक्नुहुन्छ, खाजा खुवाउनुहुन्छ, होटलमा राख्न सक्नुहुन्छ, हामीसँग त्यो छैन त होइन। शुद्ध आफ्नो खर्च गरेर, आफूले श्रम गरेर, आफ्नो मेहनतले चाहिँ त्यहाँ समर्थन गर्नलाई आउनु भएको छ क्या, यसरी बुझ्नुहोस् न।
भनेपछि बालेन ओलीलाई हराएर तपाईँहरूको समीर तामाङ विजय हो झापामा पनि।
हुन्छ, त्यो हुन्छ, जताततै हुन्छ, जताततै श्रम संस्कृतिले फड्को मार्छ भनेर मैले पहिला पनि भनेको थिएँ।
पक्का।
जति हाम्रो उम्मेदवारहरू उठ्नु भएको छ त्यो ठाउँमा हुन्छ नै।
अनि बालेन्द्र ओलीलाई चाहिँ के भन्नुहुन्छ त्यसो भए? उहाँहरू चाहिँ के त?
अब उहाँहरू चाहिँ साइड लाएर चुप लाएर बसी हुन्छ, अब के भन्नु त।
ए दुःख नगरे भयो?
जे भने पनि अब मैदानमा आइसकेपछि त लड्छ नि त होइन। भोलि के भन्छ भोटले देखाइहाल्छ होइन। र हाम्रो अब माटोले जित हुन्छ भन्ने कुरा हामीलाई पनि विश्वास छ, उहाँहरू पनि विश्वासले आएको होला। अब जनताको हातमा छ सबै कुरा, तर श्रम संस्कृति पार्टीले चाहिँ एकदम माया गर्नुहुन्छ भन्ने चाहिँ एकदम नै विश्वास छ।
भनेपछि बालेन्द्र ओलीले दुःख नगरे हुन्छ झापामा।
अब दुःख नगरे हुन्छ, अब आफ्नो खुसी हो त्यो त, अब अर्काले त्यसरी भन्नु मिल्दैन हामीले, अर्काले यो किन गरिस् त्यो किन गरिस् भनेर आफ्नो आफ्नो अधिकारको कुरा हो नि त त्यो त, के कसो हो।
भनेपछि समीर तामाङलाई शुभकामना।
शुभकामना।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका युवा नेता हुनुहुन्छ, जो चाहिँ नि यति बेला यो क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता गर्नको लागि आउनु भएको छ। सुरेशज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार हजुर, एकदम आराम छु।
आराम हुनुहुन्छ? किन चमक छैन नि मुहारमा?
किन नहुनु, तपाईँले नदेख्नु भयो भने एकदम चमक छ त।
दर्ता गरिसक्नु उम्मेदवारी?
हामीले उम्मेदवार दर्ता गरिसकेका छौँ। सुभाष घिसिङलाई हामीले क्षेत्र नम्बर 3बाट चुनाव लडाउनको निम्ति चाहिँ एज ए क्यान्डिडेट उहाँलाई त्यो अगाडि सारेका छौँ होइन।
हजुर। अनि तपाईँको उम्मेदवारलाई कसैले चिनेनन् भन्दैछन् यहाँनिर,
किन चिन्नु परेर तपाईँको होइन?
अनि भोट त चिनेर हाल्नु पर्यो होला नि त।
टु टाइप्स अफ क्याटेगोरी हुन्छ क्या यहाँ। हुल देखिरहनु भएको छ तपाईँले होइन, मान्छेको बथान देखिरहनु भएको छ। त्यो हामीले के सम्भव थिएन र गर्नलाई? हामीले चाह्यो भए सक्दैन थियो र? स्टिल हेर्नुहोस् त मेरो ब्याकग्राउन्डतिर त्यो मान्छेको त्यो यत्रो भनौँ न होइन, यो मात्र होइन नि त, चुनाव निर्धारण गर्ने यसले मात्र होइन क्या तपाईँको है। अब आइरहेछ त 15-20वटा जति चाहिँ एज ए क्यान्डिडेट त्यहाँ दर्ता भएको मैले देखेँ है, 15-20वटा जति दर्ता हुनु चाहिँ is not major thing क्या, त्यो ठुलो इस्यु होइन क्या।
हो।
तर साँच्चीकैको तपाईँको यो क्षेत्र नम्बर 3 मात्र नभएर सिङ्गो नेपाली समाजको तपाईँको मुद्दा कसरी बोकेको छ भन्ने चिजले चाहिँ तपाईँको प्रभाव पर्छ क्या है।
हजुर हजुर।
त्यस भएको कारणले गर्दाखेरि म हुलप्रति जाँदै जाँदैन। यो बाजा गाजा है, डाङडाङ डुङडुङ मैले देखिरहेको छु तपाईँको। अब हामी धेरै छैनौँ।
क्षेत्र नम्बर 3 मा कसले जित्छ ठ्याक्कै भन्नुहोस् त, तपाईँले छातीमा हात राखेर।
क्षेत्र नम्बर 3बाट तपाईँको सुभाष घिसिङले पक्का कसरी जित्नुहुन्न त है, उहाँको जित पक्का छ त।
पक्का हो? कसरी जित्नुहुन्छ भने?
जसले तपाईँको माटोलाई प्रेम गर्नुहुन्छ, माटो प्रेमीले साँच्चीकै सुभाष घिसिङलाई मत दिनुहुनेछ भन्ने मैले ठुलो आशा राखेको छु। र यहाँ भएको जनता अब जस्तै विभिन्न क्षेत्रमा उहाँले पनि समस्या बुझ्नु भएको छ, धेरै समयदेखि यही क्षेत्रमा उहाँ व्यवसाय गरेर बस्नु भएको छ। त्यस भएको कारणले गर्दाखेरि तपाईँको साँच्चीकैको यहाँको मनोभावनालाई उहाँले कदर गर्नुहुन्छ भन्ने चाहिँ
भनेपछि कुलमान घिसिङ, राजु पाण्डेहरूलाई तपाईँहरू पछार्नुहुन्छ यसपालि।
पछार्ने भन्दा नि तपाईँको यो राजनीतिक मैदानमा होमिने क्रममा चुनाव सबैले आफ्नो मुद्दा बोकेको हुन्छ होइन, सबै सामूहिक हकहितको निम्ति चाहिँ लडेका हो चुनावमा, कसै पनि निजी स्वार्थको निम्ति लडेको त हुँदै होइन होइन। जो लडे पनि जस्तो जे भए पनि तपाईँको अब जनताको जित हुनेछ, साँच्चीकैको जनताको मनोभावना आकाङ्क्षा र इच्छालाई सम्बोधन हुनेछ भन्ने आशा गर्दछु म चाहिँ।
भनेपछि अर्को समय प्रधानमन्त्री सुभाष घिसिङ तपाईँको माननीय मन्त्री यहाँबाट।
प्रधानमन्त्री भनेर म ज्योतिष पनि होइन होइन, भोलिको दिनलाई ठेट म एज एनालाइसिस पनि गर्न सक्दिनँ। हर्क साम्पाङ प्रधानमन्त्री हो र सुभाष घिसिङ भोलि पर्सिको यहाँबाट चाहिँ क्षेत्र नम्बर 3बाट चाहिँ तपाईँको सांसदै हो होइन, प्रतिनिधि सभाबाट सदनमा छिरिने हो भनेर म अहिले ठ्याक्कै भन्न सक्दिनँ, किनभने म ज्योतिष पनि होइन, केही पनि होइन होइन।
र अघि भन्नुभएको थियो तपाईँले हामी जित्छौँ भन्नुभएको
तर हामी जित्छौँ, तर के आधारमा जित्छौँ भन्दाखेरि यदि हामी सामाजिक न्याय स्थापित गर्ने हो भने होइन, नेपाली समाजमा सामाजिक न्याय स्थापित गर्ने हो भने, श्रमिक मजदुर र किसानको मनोभावनालाई सम्बोधन गर्ने हो भने, श्रमहरूलाई सम्मान गर्ने हो भने हामीले जित्नु नै पर्छ।
थियो।
अनि मात्रै सम्पूर्ण नेपाली जनताले न्याय पाउँछ भन्ने हामी ठुलो आशा राख्छौँ।
तपाईँको मुख्य प्रतिस्पर्धी को? कुलमान घिसिङ, राजु पाण्डे कि एमाले काङ्ग्रेस?
हाम्रो प्रतिस्पर्धा कोही पनि होइन, हाम्रो प्रतिस्पर्धा भनेको कामको प्रतिस्पर्धा हुनेछ त्यहाँ है, हाम्रो कामको प्रतिस्पर्धा हुनेछ तपाईँको होइन। जो कसरी चाहिँ कनेक्ट भयो जनतासँग भन्ने चिजमा ठुलो प्रभाव पार्छ क्या तपाईँको। कुलमानजीसँग प्रतिस्पर्धा गरेर के गर्नु र होइन, यो कसैसँगको लडाइँ होइन। यहाँ हाम्रो समाजभित्र, हाम्रो यो गाँठो समाजभित्र रहेको विभिन्न किसिमको समस्याको लडाइँ हो होइन। त्यो गरिब जनताको आवाज बनिदिने हो हामी हो, त्यहाँको मागलाई सम्बोधन गरिदिने हो। यहाँ मैले धेरै मान्छेहरू देखेँ होइन, हुलहरू देखेँ। दाइले पनि एकदम उच्च सम्मान छ मेरो, हिजोदेखि नै दाइलाई मैले सम्मान गरिरहेकै मान्छे हो म पनि तपाईँको है। हिजो तपाईँको विद्युत प्राधिकरणको एमडीबाट चाहिँ निलम्बन हुने बेलामा चाहिँ सुरेश घिसिङ पनि तपाईँको रागे जुलुस निकालेर तपाईँको उहाँलाई न्याय हुनुपर्छ भनेर चाहिँ सडकमा ओर्लेको एक व्यक्ति हो तपाईँको है। ठिकै छ, उहाँलाई पनि जितको शुभकामना छ।
यो एउटा विचारको लडाइँ हो, एउटा दर्शनको लडाइँ हो है। हामी छुट्टै मुद्दा बोकेर अघि सरेका छौँ, अब कुलमान घिसिङ पनि छुट्टै मुद्दा बोकेर अघि सर्नु भएको छ। तर यति तपाईँको राष्ट्र हकितको निम्ति, राष्ट्र स्वतन्त्रताको निम्ति, राष्ट्र स्वाधीनताको निम्ति होइन,
तपाईँहरू एउटै जिल्लावासी,
हामी एउटै जिल्लावासी होइन, म दोलखा जिल्ला, उहाँ रामेछाप जिल्लाबाट हुनुहुन्छ, छिमेकी जिल्ला।
छिमेकी जिल्ला, दाजुभाइ दाजुभाइ नै पर्नुभयो।
दाजुभाइ त अब नेपालमा रहनुभएका सबै जात जातिको मान्छे सबै दाजुभाइ नै हुन् होइन। जस्तै अब राई चामलिङ राई चामलिङ राई सबै दाजुभाइ भाइ त हुँदैन नि त होइन। अब होला हाम्रो एउटा जेनेरेसन पहिलाको पुस्ताहरू एउटै होला होइन। अब एउटा हजुर
भनेपछि तपाईँहरू जिल्लावासीको यहाँ चुनावी मैदानमा क्षेत्र नम्बर 3 बाट होमिनु भएको छ।
हजुर क्षेत्र नम्बर 3 मा हामी मुद्दासहित उभिएका छौँ है। तपाईँको सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा चाहिँ तपाईँको एउटा केही परिवर्तन गर्ने हो भने है, म भन्छु हामीले सुभाष घिसिङलाई क्यान्डिडेट यहाँ किन अगाडि सारेका छौँ भन्दाखेरि साँच्चीकै क्षेत्र नम्बर 3 मा तपाईँको विभिन्न किसिमको जात जातिका मान्छे बसोबास गर्छन्। यहाँ तपाईँको के छ भन्दाखेरि काठमाडौँमा पहिला देखिसक्नु भएको छ, सडकमा बसेर व्यापार गर्न नमिल्ने, एउटा श्रमिकको चाहिँ मनोभावनाहरू कदर नगरेको देख्दाखेरि त्यो बेला हाम्रो भावनाहरू रोएको थियो पनि तपाईँको है। त्यो चिजमा मैले एकदम विद्रोह पनि गरेँ। तर साँच्चीकै तपाईँको यहाँको चाहिँ तपाईँको श्रमिकको आवाजहरू, गरिबको आवाजहरूलाई सम्बोधन गर्ने हो भने यहाँ पनि विभिन्न किसिमको समस्या छ। सुरेश घिसिङ हिजो विगतमा केही 5-7 वर्ष अगाडि यही क्षेत्रमा चाहिँ शिक्षण पेसामा आबद्ध भएको व्यक्ति हो म पनि है। यहाँको समस्या, शिक्षामा भएको समस्या, स्वास्थ्यमा भएको समस्या र तपाईँको फोहोर मैलाको कुरा गर्नुभयो नि, फोहोर मैला जति पनि व्यवस्थापन हुनुपर्ने हो त्यो राम्रो हिसाबले व्यवस्थापन हुन सकेको छैन। यदि हामी तपाईँको त्यो ठाउँमा पुग्ने हो भने यी चिजहरू तपाईँको 100% हामी पुरा गर्नेछौँ भन्ने बाचाको सहित म यतिसम्म भन्न सक्छु, तपाईँको बाचा गर्न सक्छु।
हजुर, यहाँको विजेता को क्षेत्र नम्बर 3 को?
हजुर, विजेता सुभाष घिसिङ मैले भनिसकेँ त तपाईँले, उहाँ विजेता हुनेछ।
क्षेत्र नम्बर 3 को विजेता को त? ठ्याक्क 1 2 3।
1 2 3 जसले माटोलाई माया गर्नुहुन्छ है, जसले आफ्नो देशलाई माया गर्नुहुन्छ, जसले आफ्नो राष्ट्रियता र स्वाधीनतालाई चाहिँ तपाईँको कहिले पनि भुल्दैन होइन, त्यसको पक्षमा मात्र आवाज बोलिरहन्छ, त्यो मान्छेले अवश्य माटोमा भोट हाल्नेछ, भोट हाल्नेछ। सुभाष घिसिङ जित्नको लागि आएको होइन। यदि साँच्चीकै तपाईँको क्षेत्र नम्बर 3 को तपाईँको विभिन्न नयाँ पार्टी भनौँ, गोकर्ण भनौँ होइन, नयाँ बस्ती भनौँ, गोकर्ण भनौँ, त्यहाँको अब मूलखर्का भनौँ, यदि त्यहाँको जनता जित्ने हो भने सुभाष घिसिङले एकपटक मत दिनु नै पर्छ। सुभाष घिसिङ व्यक्तिगत हिसाबले म जित्नको लागि उसको लोकप्रियताको निम्ति चाहिँ राजनीतिक मैदानमा होमेको केटो हुँदै होइन ऊ है। आफ्नो निजी जिन्दगीमा चाहिँ तपाईँको राम्रो हिसाबले चाहिँ तपाईँको अगाडि सरेर बसेको मान्छे आज तपाईँको एउटा सामूहिक उद्देश्य प्राप्तिको निम्ति चाहिँ चुनाव लड्न चाहिँ होमिनु भएको छ। उहाँलाई अग्रिम जितको शुभकामना है। म पनि उहाँलाई साथ सहयोग गर्नको निम्ति चाहिँ यहाँ आएको छु।
अनि कुलमान राजु पाण्डेहरूलाई,
राजु पाण्डे साजु पाण्डे अब मैले चिन्दिनँ क्या सर उहाँहरू।
कुलमानलाई पनि चिन्नुहुन्न?
कुलमानलाई त चिन्छु नि त, राजु पाण्डे भने को हो? त्यो राष्ट्र स्वतन्त्र पार्टीबाट एज अ क्यान्डिडेट अहिले अगाडि सारेको होइन त। अब यसो भनेपछि त छुच्चो देख्छ फेरि होइन, छुच्चो देख्छ, यसले खरो बोल्यो भन्छ है, अरूलाई विरोध नगर भन्छ।
एमालेको उम्मेदवार पनि चिन्नुहुन्न, काङ्ग्रेस पनि चिन्नुहुन्न?
मैले चिन्दैन तपाईँको सुभाष घिसिङ बाहेक कोही पनि चिन्दैन।
चिन्नुहुन्न। फेरि कुलमानलाई चिन्छु भन्छ, फेरि चिन्दिनँ भन्नुहुन्छ।
सुभाष घिसिङ होइन। अब कुलमान घिसिङ दाईसँग चाहिँ अब चिन्छु, किनभने राम्रोसँग चिनजान छ उहाँसँग चाहिँ। अब अर्कोसँग म सहकार्य पनि गरेन। यदि नेपालमा तपाईँको नेपालको इतिहासमा र म जन्मेदेखि तपाईँको राजनीति गरेको थियो भने मैले श्रम संस्कृतिबाटै मेरो राजनीतिको सुरुवात भयो। मैले अर्को पार्टी सार्टी तपाईँको उम्मेदवार केही पनि चिन्दैन होइन।
झापामा चाहिँ नि देशकै होइन चर्चित उम्मेदवारहरूको लडाइँ छ, तपाईँहरूले पनि उम्मेदवार खडा गर्नु भएको छ।
हजुर,
झापामा चाहिँ कसले जित्छ ट्याक्कै भन्नुहोस् त?
माटोले जित्छ, झापामा पनि माटोले जित्छ।
ओली बालेन
ओली बालेनले जित्छ र भने जित्छ र जस्तो लाग्छ तपाईँले?
जित्छन् भन्ने छ, हामी पक्का प्रधानमन्त्री भनेर भनेका छन् दुवैजना।
जित्छ र? होइन, मैले अघि भनिहालेँ नि, यदि देशको स्वाधीनताको निम्ति लड्नेलाई तपाईँको होइन, यदि तपाईँको एउटा श्रमिक मजदुर र किसानको मनोभावनाले सम्बोधन गर्ने र उत्पादनलाई जोड दिने र माटोलाई माया गर्ने मान्छेलाई जिताउने हो भने माटोलाई भोट हाल्नु नै पर्छ र उसले मात्रै ती चिजहरू सम्बोधन गर्छ भन्ने।
अनि तपाईँले जित्छौँ पनि भन्नुभएको छ, फेरि भोट हाल्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, यो कुरो बाजी हो।
अब भोट नहालिकन कसरी जित्छ हो? भोट नहालिकन कसरी जित्छ? भोट हाल्नु पर्दैन, जनताको मत अधिकार
त्यसो भने भोटै आउँदैन भन्ने तपाईँहरूलाई चाहिँ नि ऊ छ दुविधा, अनि फेरि जित्छौँ पनि भनिराख्नु भएको छ।
होइन। अनि यसो छ क्या तपाईँको, हामीले नबुझेको जनतालाई बुझाइरहने हो। नेपाली समाज तपाईँको एउटा भ्रमको खाडलमा फसेको अवस्था छ। त्यो भ्रमको खाडलबाट निकालेर तपाईँको उनीहरूलाई चेतनाको बिउ छर्नको निम्ति चाहिँ अझै निकै समय लाग्छ, मलाई थाहा छ तपाईँको होइन। आज किन त है, आज मैले तपाईँको पैसा खर्च गरेको भए, बुझ्नुभयो नि तपाईँले, आज मैले पैसा खर्च गरेको भए, गाडी घोडा मैले सबै पेट्रोल हालिदिएको भए आज मेरो नि मान्छेको मास यत्तिकै हुन्थ्यो क्या। म त्यो पक्षमा जान चाहदिनँ क्या तपाईँको।
आज यो नेपालमा तपाईँको चुनावी प्रणालीमा एउटा श्रमिक गरिबको छोरा चाहिँ विद्रोह गरेर तपाईँको चुनावमा होमिन सक्दैन। कारण के हो थाहा छ तपाईँको? पैसा चाहिन्छ क्या चुनावमा लड्नको निम्ति। आज तपाईँको चुनाव प्रणालीहरू यस्तो महँगिएर गएको छ कि तपाईँको एउटा वडा अध्यक्ष बन्नको निम्ति 50 लाख
भनेपछि तपाईँलाई जनताको साथ समर्थन छैन, अनि त्यसपछि किनेर ल्याउनु पर्ने बाध्यता भएको हो।
हामी किनेर ल्याउन सक्दैनौँ सर, हामी किनेर ल्याउन नि सक्दैनौँ होइन।
होइन, स्वतः स्फूर्त आउँथ्यो होला नि त, तपाईँले राम्रो काम गर्नुभयो।
यो मान्छेको हुलले पनि चुनाव निर्धारण गर्ने चिज हुँदै होइन यहाँ होइन। अहिले ल्यायो भने म पनि ल्याउन सक्थेँ त 150-200 जना मान्छे ल्याउन सक्दैन थिएँ र भनेको हो। म मजाले ल्याउन सक्थेँ। मलाई त बिहान कल आएको थियो तपाईँको 50-60 जनाको, हामी आउनुपर्छ भनेर। यहाँ मान्छेको हुल देखाएर यहाँ म होइन तडक भडक देखाएर म गर्नु के छ क्या मलाई? म त काम देखाउने हो नि त भोलिको दिनमा। हाम्रो पार्टीले काम देखाउँछ क्या तपाईँको। भोलि हामी जितेको दिन भोलिपल्ट तपाईँको हाम्रो श्रम सुरु हुन्छ तपाईँको है, सुरु हुन्छ। तपाईँले देख्नुभयो नि यहाँ चाहिँ वडा कार्यालय अगाडि देख्नुभयो त, फोहोर मैलोहरू देख्नुभयो, के व्यवस्थित छ होइन?
हो हो
यहाँको बागमती खोला व्यवस्थित छ तपाईँको होइन? लास जलाएको छ त्यहाँ, फोहोरहरू फ्यालेको छ, मरेको तपाईँको जनावरको डेड बडीहरू फ्यालिदिएको छ। अव्यवस्थित छ नि त नि, व्यवस्थित छ र छैन नि त। हामी निरन्तर तपाईँको सडकमा ओर्लिएर जनताको माझ बसेर चाहिँ हामी काम गर्छौँ तपाईँको। हामी त्यतिसम्म चाहिँ अब प्रतिबद्धता गर्छौँ।
भनेपछि बालेन ओलीको दुःख मात्रै हुन्छ झापामा। अब
अब यस्तो हो, दुःख सुखको कुरा भन्दा नि तपाईँको साँच्चीकैको न्यायप्रेमी जनताले तपाईँको साँच्चीकै माटोले भोट दिनेछ भन्ने विश्वास गरेको छु मैले चाहिँ।
माटोले समीर तामाङले जित्छन्, तर जनमानस त बालेन ओलीकोमा धेरै देखियो।
समीर तामाङले जित्नुहुन्छ होइन, समीर तामाङले जित्ने होइन, झापाको जनताले जित्ने हो है, झापाको जनताले जित्ने हो। समीर तामाङले निजी जित्ने नै होइन नि है।
भनेपछि बालेन ओलीलाई दुःख मात्रै हुन्छ यसपालि।
बालेन ओलीलाई दुःख सुखको कुरा छैन, उहाँहरूको नि एउटा राजनीतिक अभ्यास होला, राजनीतिक त्यो होला, विभिन्न किसिमको त्योहरू होला होइन। आफ्नो क्षेत्रबाट अब कसरी के गरिन्छ त्यो चिजमा म जाँदिनँ। मैले भनिहालेँ हाम्रो च्यालेन्ज र हाम्रो प्रतिस्पर्धा भनेको न त कुलमान घिसिङसँग हो, न त रवि लामिछानेसँग हो, न त बालेन शाहसँग हो। हामी काम गरेर देखाउने मान्छे हो तपाईँको है, हामी काम गरेर देखाउने मान्छे हो। हामी तपाईँको एउटा जनतामाझ चाहिँ तपाईँको जोडेर काम गर्ने मान्छे हो। जुन चिजलाई तपाईँको नेपाली समाजले खिसी गरिरहेछ क्या अहिले होइन, हाँसिरहेछन् क्या तपाईँको होइन। यो चिज त तपाईँको हाम्रो पार्टी अध्यक्षले विश्वमा चिनाइसक्नु भएको छ है।
तर तपाईँले भन्नुभएको थियो म पनि चुनावी मैदानमा छु भनेर, तर तपाईँले किन निकाल्नुभयो तपाईँको टिकट, किन तान्नुभयो,
मैले टिकट निकालेको भन्दा नि मैले टिकटै लिएन।
किन?
किन भन्दाखेरि दोलखा जिल्लाबाट के भयो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ अब भनौँ न हम्मे हम्मे नै भयो होइन।
तपाईँ जतिको बुद्धिजीवी मान्छे।
राजनीतिक सङ्घर्ष धेरै गर्नुभएको व्यक्तित्व देखेँ मैले होइन, त्यहाँको भूगोल अध्ययन गर्नुभएको। म दोलखाको भए पनि मेरो तपाईँको बाल्यकालदेखि चाहिँ पछिल्लो समयहरू सबै मैले यहाँ काठमाडौँमै बिताएँ। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँको त्यहाँको एकदम राम्रो मान्छे हेमबहादुर थामीलाई नै अघि सारेको छु। तपाईँको हाम्रो पार्टीबाट उहाँलाई टिकट दिएको थिएँ हामीले है, उहाँलाई पनि जितको अग्रिम शुभकामना छ।
भनेपछि तपाईँको यसपालि उम्मेदवार रहँदैन यसपालि चुनाव।
मेरो रहँदैन सर यसपालि क्षेत्र नम्बर 2बाट अब हामीले लोकनाथ चुडाल दाईले भनिरहेको थियो, अब उहाँको पनि केही कारणवश होला है, अब पार्टीले के के कुरा गर्छ।
क्षेत्र नम्बर 2 बाट पनि तपाईँको चाहिँ थियो। भनेपछि अहिलेसम्म तपाईँहरूले उम्मेदवार पाउनै भएन नेपालभरि लड्नलाई।
नपाएको होइन, उम्मेदवार त पाइहाल्छ नि तपाईँको होइन।
के छ माटोको कति सिट आउँछ ल ठ्याक्कै अब अन्तिममा जाउँ।
उम्मेदवार माटोको मैले अघि भने म ज्योतिष होइन, म त्यस्तो एनालाइसिस गर्नै चाहदिनँ।
होइन, नेपालभरि तपाईँले भन्नुभयो अध्यक्ष प्रधानमन्त्री भन्नुभयो,
तर अब यो त तपाईँको मैले के अर्थमा भन्दाखेरि यदि माटोकै जित हुनेछ होइन, यदि तपाईँको हामी कसैले कसैको निजी मुद्दा बोकेर अघि सरेको व्यक्ति पनि होइनौँ, हामी सामूहिक उद्देश्य प्राप्तिको निम्ति नै हामी लडिरहेका छौँ है, जनताको हकहितको निम्ति नै लडिरहेका छौँ। यदि तपाईँको सम्पूर्ण नेपाली जनतालाई तपाईँको भनौँ न न्याय स्थापित गर्ने हो भने, सुशासन कायम गर्ने हो भने हामीले जित्नु नै पर्छ भन्ने मेरो भनाइ मात्र हो सर।
सारा नेपाली जनतालाई तपाईँको आग्रह अनुरोध हुन्छ।
आग्रह हो, मेरो आग्रह हो तपाईँको होइन।
ल तपाईँहरूलाई अग्रिम शुभकामना, जितको शुभकामना।
हजुर, म यस्तो पनि छ सर, फेरि मलाई भोट हाल्नै पर्छ भनेर म कुनै किसिमको प्रलोभन पनि देखाउन चाहदिनँ है।
सुभाष घिसिङ।
सत्य र असत्य बिचको खाडल चिरेर तपाईँको सत्यलाई नै तपाईँको भनौँ न चिन्ने हो भने माटोले भोट हाल्नु नै पर्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि यो चुनाव भने सत्य र असत्यको लडाइँ,
लडाइँ हो, सत्य र असत्य बिचको लडाइँ हो।
सत्यको असत्यको।
हामी सत्य छौँ, हामी सत्य छौँ, हामी त्यो देवी देवता भाकल गरेर कसम खाछौँ तपाईँको। भोलिको दिनमा अथवा अहिलेसम्म सुरेश घिसिङले 1 रुपियाँ भ्रष्टाचार गरेको छ भने 1 रुपियाँमा त 100 पैसा हुन्छ भन्नुहुन्छ हाम्रो पार्टी अध्यक्षले होइन। त्यो 100 पैसामा 1 पैसा चाहिँ मेरो मुखमा परेको दिन त्यो दिन मेरो चाहिँ प्राणै जाओस् भन्ने एउटा भनौँ न भनेर म हिँडिरहेको मान्छे हो होइन। हामी कुनै लोभ लालच छैन, न पदको हामीलाई लोभ लालच छ है, न त कुनै केहीको छैन तपाईँको। हामी एउटा समूहको सामूहिक उद्देश्य प्राप्तिको निम्ति हामीले सुन्दर संस्था श्रम संस्कृति भन्ने हामीले निर्माण गरेका छौँ र त्यसको बिउ छरिरहेका छौँ होइन। एक दिन जनताले अवश्य बुझ्नेछ भन्ने मेरो।